बेबी लाइफ होमको नाममा दर्ता भएको सफलता एच.आई.भी शिक्षा सदन किर्तिपुर काठमाडौँमा हाल 24 जना विद्यार्थी छन्। एच.आई.भी सङ्क्रमित भएका बालबालिकाहरूलाई अन्य विद्यालयहरूले भर्ना गर्न अस्वीकार गरेको अवस्थामा बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने सोचका साथ 4 जना विद्यार्थीबाट सन् 2010मा स्थापना भएको विद्यालय हो यो।
जो अबोध निर्दोष एच.आई.भी सङ्क्रमित नानी बाबुहरूलाई अन्य विद्यालयहरूले भर्ना लिन अस्वीकार गरेको कारणले गर्दा उनीहरू शिक्षाबाट वञ्चित नहुन् भनेर हामीले चाहिँ यो स्कुलको स्थापना गर्नुपर्ने एउटा हाम्रो सोच आएको थियो। यो चाहिँ हामीले सुरुवातमा चाहिँ 2010मा हामीले एउटा बेबी लाइफ होम भन्ने बालगृह दर्ता गरेर 2011मा चाहिँ हामीले चाहिँ विद्यालयको स्थापना गरेका थियौँ। र सुरुमा चाहिँ हामीले 4जनाबाट यो विद्यालय चाहिँ हामीले सुरुवात गरेका थियौँ र हाल आएर चाहिँ 70 जना नानी बाबुहरू अहिले यहाँ चाहिँ अध्ययन गरिरहेका छन्।
सफलता एच.आई.भी शिक्षा सदनमा आउनुभन्दा अघि एच.आई.भी सङ्क्रमित भएकै कारण कुनै पनि विद्यालयले भर्ना नगरेको तितो अनुभव छ अहिले कक्षा 10मा पढ्दै गरेका यी विद्यार्थीसँग।
ड्याडी मम्मीहरूले चाहिँ कति ठाउँ कति ठाउँ जानुभयो एडमिसन गर्नुको लागि, तर कुनै स्कुलले पनि हामीलाई एडमिसन दिन मानेन। अनि त्यसपछि चाहिँ हामी यता यहाँ आएर बसिरहेको छौँ, अहिले पढिरहेको छौँ।
समाजबाट तिरस्कृत भइरहँदा पनि सफलता एच.आई.भी शिक्षा सदनमा अध्ययन गर्ने विद्यार्थीको लगनशीलता देख्दा त्यहाँका शिक्षकहरू पनि उनीहरूप्रति विश्वस्त छन्।
भाइ बहिनीहरूले जुन एउटा समाजमा बस्दाखेरि बहिष्कृत तिरस्कृत हुनु पऱ्यो, जुन एच.आई.भी भएको कारणले गर्दा। अब जुन एउटा समाजमा अझै पनि बुझ्नुहुन्न, कतिले एच.आई.भी र एड्स भन्ने कुरा पनि थाहा छैन, उहाँहरूले चाहिँ डाइरेक्ट एड्स रोगी भन्छ, तर धेरै फरक छ। जहाँसम्म लाग्छ जुन उनीहरूको जुन एउटा छ मेहनत लगनशीलताहरू देखेर मलाई 100% नै उनीहरूको जुन सपना चाहिँ साकार हुन्छ जस्तो लाग्छ।
पारिवारिक वातावरण र असल शिक्षकहरूको रोहबरमा सहज ढङ्गबाट अध्ययन गरिरहेका विद्यार्थीहरू पनि आफूलाई भाग्यमानी महसुस गरिरहेका छन्।
मलाई अरू ठाउँमा पढ्न नपाउँदा भन्दा नि यहाँ पढ्न पाउँदा चाहिँ एकदमै आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। अनि अब बाहिर भन्दा पनि यहाँ चाहिँ एकदमै धेरै राम्रो छ। अब बाहिर गएर पढ्यो भने पनि लुकेर पढ्दा पनि अब काने खुसी गर्ने त्यस्तो कुराहरू हुन्छ नि त।
यहाँको शिक्षकहरू सबै एकदम राम्रो हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैले नआएको कुरा त्यस्तो झर्किने त्यस्तो गरी गर्नुहुन्न, सबैले राम्ररी सिकाउनुहुन्छ र यहाँ सबैले हामीहरूले क्वालिटी एजुकेसन पाइरहेका छौँ।
विश्वमा पहिचानसहितको एच.आई.भी सङ्क्रमित भएका बालबालिकाहरू पढ्ने यो नै पहिलो विद्यालय भएकाले ओल्ड बुक अफ लन्डनमा समेत यो विद्यालय सूचीकृत भइसकेको छ भने यस विद्यालयले विद्यार्थीहरूको औषधि उपचारका साथै अतिरिक्त क्रियाकलापमा समेत उत्तिकै ध्यान दिने गरेको छ।
सफलता एच.आई.भी शिक्षा सदन यो चाहिँ पहिचानसहितको यो विश्वकै पहिलो विद्यालय भनेर अहिले हालसालै मात्र ओल्ड बुक अफ रेकर्डमा सूचीकृत भएको छ। उनीहरूको लागि एउटा एआरबी भन्ने औषधि खुवाइरहेका छौँ, एन्टिरेट्रो भ्याक्सिन, र त्यो सँगसँगै उनीहरूलाई हाम्रो माया साथ र उनीहरूको सन्तुलित खानाले गर्दाखेरि उनीहरू नर्मल बालबालिका सरह नै उनीहरू बाँच्न सक्छन् र नर्मल बालबालिका सरह नै पढ्न सक्छन्। त्यस कारणले गर्दा त्यो पढ्ने र उनीहरूको गर्ने कुरामा केही पनि फरक छैन। अब उनीहरूले अहिले कक्षा 10सम्म अध्ययन गरिरहेका छन् र उनीहरू अन्य नानी बाबुहरू सरह नै एक्स्ट्रा एक्टिभिटिज पनि गरिरहेका छन्।
एच.आई.भी सङ्क्रमित भए तापनि सफलता एच.आई.भी शिक्षा सदनमा अध्ययन गरिरहेका विद्यार्थीहरूमा अन्य व्यक्ति सरह नै भविष्यमा केही गर्न सक्ने दृढ अठोट रहेको छ।
अरू मान्छे र हाम्रोमा सबै केही फरक छैन, रातै रगत छ सबैको। अनि हामी पनि अरू मान्छे जस्तै केही गर्न सक्छौँ भविष्यमा। त्यही भएर अब बाहिरको मान्छेहरूले पनि अब उनीहरू त एउटा रोगी बच्चाहरू भन्छ, तर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु नि, हामी रोगी होइन, यो त हाम्रोमा एउटा भाइरस मात्र छ, हामी त एउटा नर्मल सबै बाहिरको जस्तै हो, हामी पनि केही गर्न सक्छौँ भन्ने एउटा आशा छ, हामी गर्छौँ पनि।
एच.आई.भी सङ्क्रमित भएका बालबालिकाहरू अबोध रहेकाले उनीहरूलाई विस्थापित नभई स्थापित गर्नुपर्ने देखिन्छ। त्यस्ता बालबालिकामा पनि आफ्नो रहर वा चाहना हुने भएकाले उनीहरूलाई साथ दिनु हामी सबैको कर्तव्य पनि हो।
जुन अबोध निर्दोष बालबालिकाहरूमा एच.आई.भी सङ्क्रमित हुनुमा केही पनि दोष छैन। उनीहरूलाई हामीले कुनै सजाय होइन, उनीहरूलाई चाहिँ हामीले यही समाजमा चाहिँ राखेर माया गर्नुपर्छ। हामीले उनीहरूलाई विस्थापित होइन स्थापित गर्नुपर्छ। हामीले दया माया र साथ दियौँ र उनीहरूलाई तपाईँहरूको छोराछोरी जस्तै डाक्टर, इन्जिनियर, पाइलट बन्न चाहन्छन्, उनीहरू पनि त्यस्तै आफ्नो लक्ष्य लिएर अगाडि बढेका छन्। उनीहरूलाई साथ दिनुहोस्। म सबैलाई यही अनुरोध गर्न चाहन्छु।